2083 साल वैशाख महिनाको 31 गते बिहिबारको दिनमा शुक्र ग्रहले राशि परिवर्तन गरेर मित्र राशि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो एउटा लामो समयपछिको ठुलो परिवर्तन हो। धेरै राशिहरूका व्यक्तिहरूलाई भाग्य चम्कन सक्छ, अत्यन्त शुभ फलको प्राप्ति हुन सक्छ। जसको कुण्डलीमा शुक्र उच्च रहेका छन् उनीहरूलाई सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, मान, सम्मान आदि सजीवनीहरूको प्राप्त हुन सक्छ। त्यसका कारणले भगवान शिवको कृपाहरू प्राप्ति हुन सक्छ र यसै गरी शुक्र मीन राशिमा उच्च हुन्छन् भने वहीँ गएर तपाईँको कन्या राशिमा नीच हुने गर्दछन् र यसै गरी यहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि शुक्र एक सुन्दरता, सुविधा, अन्य आउनेवाला समयको लागि शुभ योग र आनन्दमय जीवनका ग्रह भएका कारणले गर्दाखेरि शुक्रले मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि धेरै व्यक्तिको भाग्य चम्कनेछ। धेरै व्यक्तिलाई धन, सुख, शान्तिहरू, समृद्धिहरू विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँ कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ, तपाईँलाई केही जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र जोडिन सक्नुहुनेछ। मैले विशेष गरेर आज मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। तन्त्र, मन्त्र, यन्त्र, वास्तु, ज्योतिष विषयहरूसँग सम्बन्धित पूजापाठ, ग्रह स्वस्ति, शान्ति, भागवत कथा, पुराण, पितृकार्य लगायत सम्पूर्ण कार्यको लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिले वैशाख 31 गतेबाट शुक्रले राशि परिवर्तन गर्दाखेरि मेष राशिका व्यक्तिहरूका लागि यो गोचर अत्यन्त शुभ रहनेछ। मित्रहरूको साथ प्राप्ति हुनेछ, जोस, आँट र बल पराक्रमको वृद्धि हुनेछ। भाइ बहिनीसँगको सम्बन्धमा अत्यन्त प्रेम बढ्नेछ र यात्राका योगहरू, विदेशका योगहरू रहेका छन् र तपाईँको लागि सामाजिक जीवनमा ऊर्जाहरू भरिनेछ र जीवनसाथीबाट अधिक समय बिताउने अवसरहरू प्राप्ति हुनेछ। मौज मस्तीमा तपाईँको लागि विशेष गरेर रहेको छ भने भाइ बहिनीसँग घुम्न फिर्न असीम प्रेमहरूको प्राप्ति हुनेछ। प्रियजनसँगको नजिकता बढ्नेछ, रोमान्स बढ्नेछ। तपाईँको जीवनमा आफ्नो प्रतिभा, तपाईँले आफ्नो कलाहरू देखाउने अवसरहरू पाउन सक्नुहुन्छ। सङ्गीत क्षेत्रहरू, कला सङ्गीत क्षेत्रहरू, मिडिया क्षेत्रहरूमा तपाईँलाई शुभ अवसर मिल्नेछ। दाँतमा भन्ने केही थोरै जीवनमा समस्याहरू आउन सक्ने देखिन्छ, तर यो समयमा भाइ बहिनीबाट आदि अन्य क्षेत्रबाट धन सम्पत्ति र सहकर्मीहरूबाट अगाडि बढ्ने समयको योगहरू र व्यापार र व्यवसाय मित्रताका भावहरू रहने र करियरमा उच्च पद प्रतिष्ठाका योगहरू र अगाडि बढ्न सकिने विशेष गरेर रहेको देखिन्छ तपाईँको लागि। र शुक्रबारको दिनमा लक्ष्मी माताको पूजा, श्री लक्ष्मी सूक्तको पाठहरू गर्नुहोला, तपाईँको लागि धेरै राम्रो भएर जानेछ भने यसै गरी मैले वृष राशि लिएको छु। वृष राशि द्वितीय भावमा विशेष गरेर यो ग्रहको गोचर रहेको छ। यति राम्रो समयको योगहरू बनेको छ कि यहाँहरूलाई धनभावमा मिथुन राशिमा, मित्र राशिमा, वाणी भावमा जाँदाखेरि वाणीले नै तपाईँले प्रभावित पार्न सक्नुहुन्छ। कला सङ्गीत क्षेत्रमा रहनुहुनेहरूका लागि सबैभन्दा राम्रो रहेको छ। वाणीमा अत्यन्त आकर्षित रहनेछ, जसका कारणले शान्ति, समृद्धि, धनलाभको प्रबल योग बनेको छ। सेभिङ भावको योगहरू विशेष गरेर बनेको छ र ब्याङ्क ब्यालेन्सहरू वृद्धि हुनेछ। स्वादिष्ट भोजनहरू आनन्द लिन चाहनुहुन्छ भने शुभ योगहरू रहेका छन्। समारोहमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन् र जीवनमा अत्यन्त तपाईँको सामाजिक सीमाहरू बढेर जानेछ। घर परिवारमा शुभ कार्य, खुसीहरूको वातावरण सिर्जना हुनेछ। तपाईँको वाद विवादहरू समाधान हुनेछ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। धन योग बनेको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा प्रसन्नता, मान सम्मान प्राप्ति हुन सक्ने देखिन्छ। खुसीहरू प्राप्ति हुनेछन्। जीवनमा अत्यन्त सुखद र शान्ति बनिरहनेछ भने मधुर वाणीले सजिलै अरूलाई प्रभावित पारेर कामहरू लिन सक्नुहुनेछ। जति पनि यहाँ वृष राशिको व्यक्तिहरू हुनुहुन्छ, वृष राशिका लागि धेरै राम्रो समयको योगहरू बनेको छ। मिथुन राशि लिइसकेको छु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा अत्यन्तै धन धान्यको योगहरू बनेको छ। तपाईँको लग्नमा शुक्र रहेका छन्, त्यसका कारणले तपाईँको यस राशिमा अत्यन्त व्यक्तिगत जीवन, प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचमा सहजता र विदेशी योगहरू, रोकेका कार्यहरू बन्नुका साथसाथै मानसिक सन्तुष्टि प्राप्ति हुनु र साधन सुखहरू प्राप्ति हुने, तपाईँको घर घडेरी, जग्गा जमिन आदिको योगहरू उपयुक्त रहेका छन् भने प्रेम जीवन, वैवाहिक जीवन, विदेशी कार्यहरूमा सफलता मिल्नेछ भने विदेशी योगहरू विशेष गरेर बनेको छ। मिथुन राशिलाई विदेशमा गएर तपाईँको धेरै सोसल मिडियामा तपाईँ सम्पर्कमा रहन सक्नुहुन्छ र तपाईँलाई सिद्धि सहायको योगहरू बनेको छ। मेहनतले, एकाग्रताले तपाईँलाई शुभ फलको प्रदान गर्नेछ। त्यसका कारणले लग्जरी लाइफ, आरामदायक जीवनको योगहरू देखिएको छ। प्रेम जीवन, रोमान्स तपाईँको लागि बढ्नेछ भने यस कारणले गर्दा तपाईँको जीवन अत्यन्त शुभ अवसरहरू देखिएका छन्। र मङ्गलबारको दिनमा तपाईँले मङ्गलबार शुक्रबारको दिनमा गौमाताको सेवा गर्नु नै तपाईँको लागि लाभकारी हुनेछ। यसै गरी कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिलाई धन धान्य, सुख शान्ति, समृद्धि, सफलता मुख्य कारक यहाँहरूका लागि भावनात्मक रूपमा तपाईँको लागि शुभ योगहरू बनेका छन्। कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको एकादश भावमा रहेको यो ग्रह गोचरले द्वादश भावमा प्रवेश गर्दाखेरि अत्यन्त भोग विलासका योगहरूसँग जोडिएको छ। तपाईँको खर्च बढे तापनि तपाईँले जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्त गर्नुका साथसाथै अत्यन्त लाभका योगहरू देखिएका छन्। सन्तुलन जीवनको योगहरू देखिएको छ। जीवनमा उच्च स्तरका योगहरू छन्। अनेक प्रकारका खरिद वस्तुहरू देखिएका छन्। घरमा सजा, इन्टेरियर इन्भेस्टहरू तपाईँको जीवनमा देखिएको छ। घरलाई सुन्दर बनाउने योगहरू छन् र आफ्नो पार्टनर बिचमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, व्यापार र व्यवसायका क्षेत्रहरूमा एकसाथ तपाईँको जीवनमा विलासिताका जीवनहरूका योगहरू देखेका छन्। समय तपाईँको पक्षमा रहेको छ। वैवाहिक जीवन तपाईँको खुसीले भरिपूर्णता रहनेछ। आपसी प्रेमहरू, सम्बन्धहरू मधुर रहनेछन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवन अति उत्तम देखिएको छ। देवी श्री सूक्तको पाठहरू गर्न अत्यन्तै लाभदायक हुनेछ। सिंह राशि लिएको छु मैले। सिंह राशिलाई अलिकति अढाइएको दशा छ, मेष राशिलाई छ, कुम्भ राशिलाई छ, मीन राशिलाई छ। र यसमा चाहिँ तपाईँको लागि शुक्र तेस्रो घरबाट तपाईँको दशौँ घरमा पुनः तपाईँको दुईटा घरको मालिक भएर यस समयमा तपाईँको एकादश भावमा विराजमान हुने छन्, जसका कारणले गर्दा इच्छा शक्तिको पूर्ति हुनेछ, धनको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ, तपाईँको आम्दानीको स्रोतहरू बढेर जानेछ, लामो समयदेखि रोकिएका मनोकामनाहरू पूर्ण भएर जानेछन् र तपाईँका जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्र, वरिष्ठ अधिकारीहरूको साथमा मन प्रसन्नता रहनेछ भने हिन्दू परम्परा सहयोग अनुसारको सहयोगहरू प्राप्त गर्न सक्ने र आत्मविश्वास बढेर जान सक्ने योगहरू रहेका छन्। कुशलताबाट तपाईँको कार्यहरू अगाडि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, प्रियमतको साथ अधिक समय बिताउने अवसरहरू प्राप्त हुन्छन्। घुमफिर, रोमान्स, रोमान्टिक, विद्यार्थीहरूप्रति आनन्दमय जीवनको योगहरू छ। आनन्दमयको योगहरू देखिन्छ। शिक्षा क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट शुभ समाचारको प्राप्ति हुनेछ। कार्यक्षेत्रमा उन्नत प्रगति हुन सक्ने सम्भावनाका योग छन्। नोकरी, पेसा, व्यापार, व्यवसाय जिम्मेवारीहरू बढ्दै जानेछन्। अत्याधिक सक्रियता, बारम्बार यात्राबाट स्वास्थ्यमा अलिकति भने प्रभावित हुन सक्ने सम्भावना र स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने गौमाताको सेवा गर्नुहोला, अत्यन्तै शुभ फलको प्राप्ति तपाईँलाई निश्चित रूपमा हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई नवम भावमा शनि मिथुन राशिमा तपाईँलाई प्रवेश गर्दाखेरि यस समयमा करियरमा, व्यक्तिगत जीवनमा तपाईँको र उन्नत बाटोहरू प्राप्ति हुनेछ। व्यापार व्यवसायहरू राम्रो हुनेछ। निजी कल कारखानामा राम्रो हुनेछ। कुनै विदेश संस्थाहरू प्रगति, धन सम्पत्ति प्रबलको योगहरू बनेको छ। नोकरी पेसामा राम्रो बनेको छ। शुभ स्थानका योगहरू रहेका छन् र उच्च पद प्रतिष्ठाको योगहरू छ। वेतनमा वृद्धि हुन सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसायमा राम्रो योगहरू बनेको छ। नयाँ नयाँ मानिसहरूसँग जोडिन सक्नुहुन्छ। नयाँ अवसरहरू प्राप्ति हुनेछन्। व्यक्तिगत जीवनमा सुख, शान्ति, समृद्धि र सकारात्मक पक्षहरू रहेका छन्। जीवनमा सुखी शान्तिको योगहरू बनेको देखिन्छ भने शुभ परिणामहरू बलियो बनेको छ। शुक्रदेवको बीज मन्त्रले नियमित रूपमा जप गर्नुहोला, राम्रो हुन्छ। यसै गरी अब शुक्र मिथुन राशिमा प्रवेश गर्दाखेरि तुला र वृश्चिक धनु राशिमा यसको प्रभाव भने के कस्तो छ भन्दाखेरि दाम्पत्य जीवन, प्रेम जीवन, सुख, भौतिक ऐश्वर्य, सुख सुविधाका कारक ग्रह, यसले चाहिँ तपाईँको व्यक्तिगत जीवन, आर्थिक प्रतिष्ठाको वृद्धि गर्नेछन् भने वहीँ गएर तपाईँको मिथुन राशिमा वृश्चिक राशिका व्यक्तिलाई, तुला राशिका व्यक्तिलाई अपार सफलता मिल्नेछ। त्यसकारणले मैले तुला राशिको बारेमा कुराकानी गर्दैछु। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई मिथुन राशिमा रहेको यो शुक्रले अब भाग्य, लामो दूरी, पितासँग सम्बन्धित शुक्र तपाईँको यस भावमा धन लाभको सङ्केत गर्नुभएको छ। पैतृक राष्ट्र र विरासत लामो समयदेखि आँटेका कामहरू पुर्याउनेछन्। रोकिएको धन प्राप्ति हुनेछ, जिम्मेवारी प्राप्ति हुनेछ। लगभग तपाईँको जीवनमा अप्रियसित तपाईँबाट सन्तोष खुसीहरू प्राप्ति लाभ उठाउन पाउनुहुनेछ। यसबादीमा लामो दूरीको यात्राको योगहरू देखिएको छ। सुख सुविधाको योगहरू छ। अत्यन्तै शुभ योगहरू देखिएका छन्। आफ्नो मार्गलाई पुरा गर्न सक्नुहुन्छ। विभिन्न कागजहरू, तपाईँका रोकिएका कार्यहरू, समस्याबाट तपाईँ मुक्ति पाउनुहुनेछ। दाजुभाइ दिदीबहिनी आदिबाट साथ सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। पिता स्वास्थ्यमा शुभ रहेको छ। स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुहोला। रोजगारका क्षेत्रमा रहनुहुनेहरूका लागि पनि शुभ योग छ। तनावपूर्णता रहे तापनि तपाईँको विस्तार रूपमा कार्यक्षेत्रमा सफलता र उन्नति प्रगति निरन्तर भइराख्ने मान सम्मानको योगहरू विशेष गरेर यस राशिका व्यक्तिलाई रहेको छ। शुक्रबारको दिनमा श्री सूक्तको पाठ गर्नुहोला। र म अर्को राशि लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा हामीले समग्रमा हेर्ने हो भने तपाईँको यस राशिको शनि विशेष गरेर तपाईँको अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। यहाँहरूलाई आकस्मिक लाभहरू प्राप्ति हुनसक्छ, रोकिएको धनहरू प्राप्ति हुनसक्छ, धन प्राप्तिको योगहरू बनेको छ, गुप्त धनको प्राप्ति, लटरी भाग्यचिट्टाको योगहरू, आकर्षितको योगहरू बनेको छ। उतार चढावहरू आए पनि प्रेम जीवनलाई गोप्य राख्न अगाडि बढ्नुहोला। निजी जीवन आकर्षण बन्नेछ। सुखको चाहनाले मन खोलेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक दबाब भने भइराख्न सक्छन्। आर्थिक दृष्टिकोणबाट पूर्ण रूपमा नकारात्मक देखिँदैन। धन लाभको योगहरू सेयर बजारमा अन्य क्षेत्रमा लाभको योगहरू बनेको छ। तपाईँको जीवनमा आर्थिक स्थितिहरू सुधार हुनेछन्। वैवाहिक जीवन समारोहमा तपाईँको शुभ योगहरू छ। वैवाहिक जीवनमा खुसीका योगहरू छन् र तपाईँका लागि जीवनसाथी, दाम्पत्य जीवन अत्यन्त सुख शान्ति समृद्धिका योगहरू र व्यापार व्यवसायमा, जागिर पेसामा, तपाईँको कार्यक्षेत्रहरूमा, निजी कल कारखानाहरूमा राम्रो योगहरू बनेको छ। शिवलिङ्गमा सेतो चन्दन अर्पण गरिदिनुहोला। लाभकारी उपायहरू तपाईँको विशेष गरेर प्राप्ति हुनेछ भने धनु राशिको लागि मैले लिएको छु। धनु राशिका व्यक्तिहरूलाई 11औं भावको शनि शुक्र मिथुन राशिमा गोचर गरेको कारणले जीवनसाथीसँगको सम्बन्ध बलियो हुनेछ, प्रेम जीवनमा बलियो हुनेछ, दाम्पत्य जीवनमा रोमान्स बढ्नेछ, पार्टनर बिचमा राम्रो हुनेछ, एकअर्काको साथ सहयोगहरू प्राप्ति हुनेछ, एकअर्कालाई समझदारीबाट आफ्ना समस्याहरू निवारण गर्न सकिन्छ, जीवनसाथीसँगको नयाँ वस्तुहरू प्राप्त हुन सक्ने मधुर जीवनको योगहरू छ। आपसी सम्बन्ध अत्यन्त उत्तम छन्। नकारात्मक प्रभावहरू अन्त हुनेछन्। वैवाहिक जीवनमा शुभ योगहरू रहेको छ। सामाजिक प्रतिष्ठा शान्तिको योगहरू देखिन्छ। महिला बीचमा सम्बन्धमा तपाईँको समस्याहरू हल भएर जानेछन्। स्वास्थ्यप्रति सजग रहनुहोला। शिक्षिकासँगको सम्बन्धमा अनुकूल रहनेछ र बुद्धि विद्याको प्रयोग गरेर अगाडि बढ्नुहोला। लाभपछि एकपछि अर्को लाभको स्थिति, कुल आर्थिक धन सम्पत्ति प्राप्तिको योगहरू पूर्ण रूपमा बनेको कारणले गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक शुभ योगहरू धेरै देखिएका छन् र लाभका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दा आउनेवाला समयमा तपाईँको लागि यो धनु राशिका व्यक्तिहरूलाई अद्भुत चमत्कारको योगहरू देखिएको छ। यसै गरी अब मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूलाई यहाँहरूका लागि जति पनि हुनुहुन्छ, धनु राशिका लागि हामीले आर्थिक क्षेत्रहरू धेरै राम्रो छ, किनकि प्रेम जीवनहरू धेरै राम्रो छ भने अब मकर राशिका व्यक्तिहरूलाई यो योगकारक ग्रह बनेका छन्, जसका कारणले तपाईँको ऋणमाथि मुक्ति पाउने ग्रहको योगहरू छ र शत्रुमाथि विजय प्राप्तिको योगहरू देखिएको छ र शुक्र मङ्गलको संयोग युतिले तपाईँको पेट अलिकति समस्याहरू आउन सक्छन्। स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला, भोजनमा अलिकति ख्याल गर्नुहोला, ओइली मसला स्पाइसी भोजनहरू सेवन नगर्नुहोला, हानिकारक हुन सक्छ। प्रत्यक्ष धेरै पानीहरू पिउनु पर्ने योगहरू छ। यस अवधिमा केही खर्चको योगहरू पनि देखिएका छन्। खर्च घटाउनुपर्छ, ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। कारोबार गर्दाखेरि विचार गर्नुपर्ने अवस्थाका योगहरू देखिएका छन्। अन्य जीवन तपाईँको लागि धेरै नै शुभ र राम्रो प्रतीक्षाको योगहरू देखिन्छ। र कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई तपाईँको अद्भुत राम्रो योगहरू पञ्चम भावमा गएर शुक्र ग्रहको प्रवेश भएको छ। मिथुन राशिमा प्रेम, सन्तान, बुद्धि, विद्या, प्रेम भावमा अत्यन्त शुभ योगहरू, एक आपसमा अत्यन्त राम्रो योगहरू बनेको छ। छुट्टिएको प्रेम पुनः जोडिनेछ। प्रेम दिवस तपाईँको दोबारा बलियो भएर जानेछ। घुम्न फिर्न, रमाउन, रमाइलो गर्न अत्यन्त उत्तम योगहरू छ। विद्यार्थीजनहरूका लागि पनि तेज बुद्धि विद्याको क्षेत्रमा राम्रो हुनेछ। उच्च शिक्षा, मनमा पढाइ आदि योगहरू धेरै राम्रा देखिएका छन्। धन, बुद्धि, विद्याको योगहरू राम्रो छ। विकासको योगहरू देखिएको छ। पुराना चिजहरू कुनै पनि समस्याहरू थिए अन्त हुनेछन् र नयाँ जीवनको प्रारम्भ हुनेछ। विकासका क्षेत्रमा राम्रो योगहरू बनेको छ र घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि, जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा तपाईँको लागि अद्भुत बलियो योगहरू बनेको कारणले गर्दाखेरि हजुरहरूका लागि धेरै राम्रो योगहरू बनेको छ। शुक्रबारको दिनमा तपाईँले महालक्ष्मीको पूजा गर्नुहोला। र अन्तमा म मीन राशि लिएको छु। मीन राशिलाई तपाईँको अष्टमेश र तेस्रो भएर तपाईँको लागि चतुर्भावमा शुक्र ग्रहको विशेष गरेर प्रवेश भएको छ। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो कुरालाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्छ, किन भन्दाखेरि तपाईँको जीवनमा अत्यन्त उत्तम प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएको छ। अब मीन राशिका व्यक्तिहरूलाई चतुर्भावमा शुक्रको प्रवेशले माता पिता, सुख, वाहन आदि धन सम्पत्ति यो गोचरले तपाईँलाई लाभ, उन्नति, प्रगति आदि प्राप्ति हुनेछ। गलतफहमीहरू आपसी जति पनि समस्याहरू थिए ती अन्त हुनेछन्। सबै कुराहरू ठिकठाक हुनेछन्। अनेक कुराबाट तपाईँको लाभ, उन्नति, प्रगति, घरमै तपाईँको ठुलो कुनै नयाँ वस्तुको प्राप्ति हुन सक्छ। नयाँ गाडी किन्ने, घर किन्ने, घडेरी किन्ने, जग्गा जमिन किन्ने, तपाईँको दाजुभाइ दिदीबहिनी माध्यमद्वारा धन सम्पत्तिहरूको प्राप्ति हुन सक्ने, विभिन्न योजनाहरू शुभ रहने र तपाईँको सकारात्मक रोजगार, व्यापार, व्यवसायका क्षेत्रहरूमा अत्यन्त कार्यक्षेत्रमा अनुकूल समयको योगहरू देखिएको छ। सिद्धि प्राप्तिको योगहरू देखिएको छ। मानसिक शान्ति प्राप्तिको योगहरू देखिएको छ। त्यसका कारणले गर्दा तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। शुक्रबारको दिनमा सेतो मिठाई दान गरिदिनु होला।
र शुक्र ग्रहको यो राशि परिवर्तनले धेरै मानिसको जीवनमा ठुलो परिवर्तन आउने देखिन्छ। घर, गणेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू आदि प्राप्ति हुने भएका कारणले अत्यन्त उत्तम समयको योगहरू बनेको छ। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव।